안녕하세요, सबैजनामा नमस्कार। म फेरि पनि उपस्थित भइसकेको छु सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा मेरो यो युट्युब च्यानल सन्तोष छेत्री कोरियन टिचरलाई माया गरेर सब्सक्राइब गरेर कोरियन भाषा सम्बन्धी कोरियाको संस्कृतिको बारेमा मैले केही जानेको कुरा र बुकमा भएको कुराहरू प्रष्ट पार्ने कोसिस गर्दैछु। माया गरेर सब्सक्राइब गरिदिनु हुन अनुरोध पनि गर्दछु। आज हामी सिपसामग्वा च्याप्टर 13 को हाङ्गुकिन ए छुङ्ग्यो भन्छ कोरियनहरूको धर्म, कोरियनहरूको धर्महरू, कोरियनहरू के के धर्म मान्छन् भनेर तपाईहरुलाई जानकारी गराएको छ। यति यो चाहिँ बुकमा चाहिँ त्यति इम्पोर्टेन्ट होइन। 2000 मैले यो नयाँ बुक आउनुभन्दा पहिला चाहिँ मैले जिएन सर कोरियन ल्याङ्ग्वेज बुटवलको होस्टेल सहितको तामनगरमा पढाउँदा मैले यो धर्मको पाठ र सँगै रङको 25 र 40 पाठ चाहिँ नपढ्दा नि हुन्छ भनेको थिएँ। एक्जाममा नि खासै धर्म सम्बन्धी त आउँदैन होला, तैपनि मैले यहाँ अहिले चाहिँ नयाँ च्याप्टरमा तपाईहरुलाई केही कोरियाको धर्मको बारेमा लेखेको रहेछ यो छङ्बुमुनामा। मैले त्यसको चाहिँ केही विस्तृत रूपमा वर्णन गर्ने कोसिस गर्नेछु। सुरु 한국은 개인의 종교가 존중을 받는 다종교 국가입니다. Korea भनेको देश चाहिँ धेरै धर्महरूलाई मान सम्मान गर्ने राष्ट्र हो भन्छ। सबै धर्महरूलाई के त मान सम्मान गर्छ भन्छ। कोरियाले चाहिँ के त व्यक्तिगत धर्मलाई मान सम्मान लिने भन्दा पनि गर्ने भन्नु पर्यो यसमा फात्ताबाट। थाहा छुङ्ग्यो सबै धर्मको खुक्काइम्निदा, सबै धर्मलाई के त मान सम्मान गरेर सबै धर्मलाई उसले भेदभाव नगर्ने के त खुक्काइम्निदा राष्ट्र हो अथवा देश हो। यसले चाहिँ कुनै पनि धर्म होस् भनेर त यो धर्मको ऊ धर्मको भनेर भेदभाव गर्ने गर्दैन। यो भनेको बहुराष्ट्रिय हो। यसले चाहिँ के त समान रूपमा सबै धर्मलाई सम्मान गर्छ भन्छ। हाङ्गुक रिसर्चिए यरोन सोगे यरोन 2023년에 따르면 कोरियाको रिसर्चले यरोन सोके यरोन भनेको यही यसमा 2023 को रिसर्चमा अनुसार यो यरोन सोक भन्ने यो यसको रिसर्च यसले चाहिँ अनुसन्धान गरे अनुसार तारुमेन खेसिनग्योरुल मिद्नन साराम भनेको इस्लाम धर्मलाई के त इस्लाम धर्म अथवा क्रिस्चियन धर्मलाई चाहिँ मान्ने मान्छे चाहिँ 20% 20% रहेछन्। यी खाजाङ मानको यो भनेको सबभन्दा धेरै कोरियामा चाहिँ सबभन्दा 2023 का अनुसार चाहिँ यी 23मा यो यरोन भन्ने उसले रिसर्च गर्दाखेरि सबभन्दा बढी मान्ने चाहिँ के रहेछन् क्रिस्चियन धर्म मान्ने चाहिँ कोरियामा 20%, क्रिस्चियन धर्म मान्ने मान्छे चाहिँ 20% खाजाङ मानको भनेको सबैभन्दा धेरै। ठाउँमुरो फुल्क्यो, त्यस पछाडि बुद्ध धर्म फुल्क्यो सिपछिलप्रो भन्छ, सिपछिलप्रो भनेको 17%। छन्जुक्यो 11%, छन्जुक्यो भने पनि त्यो क्याथोलिक क्रिस्चियन जस्तै त्यसको पनि के त 11%। ए सुन इम्निदा, सुन सब त सुन मात्र लेख्छ, सुन इम्निदा भन्छ। यो चाहिँ क्रममा हो। यो भनेको योबाट 20%, 17% यस्तै गर्दै माथिबाट तलसम्म यसरी मान्ने क्रममा छ हो भन्छ। इस्लामग्यो दुङ खिथा छुङ्ग्योरुल मिन्दन सारामदुल आजु छक्सुमिदा। यो इस्लाम धर्मलाई चाहिँ अथवा आदि योभन्दा पछाडिको अरू धर्महरूलाई विश्वास गर्ने मान्छेहरू पनि एकदमै थोरै छन् भने यिनी बाहेकको अनि यिनी मान्छेले यति पर्सेन्ट भयो होइन। यस बाहेकको इस्लामग्यो बाहेक अरू धर्मलाई पनि विश्वास गर्ने मान्छेहरू एकदम थोरै छन् भन्छ। सिन्जा जुङ्गेस नाम्जा बोदा यसङ्गी मान्खो भनेको यी धर्महरूमा चाहिँ आस्था राख्ने धर्मलाई मान्ने मान्छे मध्येमा चाहिँ पुरुषभन्दा महिला धेरै र नाइगा छगदो सारामबोदा नाइगा मानुन सारामी फिउली थनप्सुमिदा। उमेर थोरै भएको मान्छेभन्दा उमेर धेरै भएका मान्छेको अनुपात चाहिँ अझै बढी छ भन्छ। उमेर थोरै भएकाले चाहिँ त्यस्तो धर्मको नगर्दा रहेछन् होइन।
तर महिलाभन्दा कि त पुरुषभन्दा महिला र उमेर कम भएको भन्दा धेरै भएको मान्छेहरू चाहिँ यसलाई विश्वास गर्ने मान्छे धेरै रहेछन्, धर्मलाई चाहिँ विश्वास गर्ने मान्छे धेरै रहेछन् भन्छ। खुरन्दे तर छुङ्ग्योरुल खाजिन सारामबोधा नोन छुङ्ग्योगा अब्नुन सारामी द मान्सुम्निदा। धर्मलाई मान्ने साराम भन्दा कि त धर्मै नभए धर्म नमान्ने मान्छेहरू चाहिँ अझै बढी छन् कोरियामा भन्छ। मेरो यो धर्म ऊ धर्म भनेर त्यसरी चाहिँ मान्ने हिँड्ने गरेको खासै पाइँदैन।
खेसिनग्यो सिन्जादुरुन खेवेएस एबेरुल थुरिम्निदा भन्छ। यो क्रिस्चियन धर्म मान्नेहरू चाहिँ के त चर्चमा गएर त्यसको चाहिँ धर्मलाई पूजा गर्छन् अथवा सङ्गति गर्छन्। पूजा आजा गर्ने के एबेरुल थुरिदा भन्छ। एबेरुल के हुन्छ थुरिदा भन्ने यो चाहिँ याद गर्नुहोला। के गर्ने चाहिँ खेसिनग्यो सिन्जादुल जुन क्रिस्चियन धर्म मान्ने धर्मावलम्बीहरूले चाहिँ चर्चमा गएर के गर्छन् पूजा आजा गर्छन् भन्छ। खुरिगो थायाङहान मोइमगा वाल्दङुल थोङे सिनाङ सेङवारुल हाम्निदा। अब त्यो सङ्गति बाहेक पनि अनि विभिन्न किसिमको भेला अथवा क्रियाकलापको मार्फत सिनाङ सेङवालुल हाम्निदा जीवनयापन चाहिँ त्यसरी पनि गर्छन्, धार्मिक जीवनयापन त्यसरी गर्छन्। अब यो सङ्गति पनि गर्छन्, त्यस पछाडि विभिन्न किसिमको भेला र क्रियाकलाप गर्दै धार्मिक क्रियाकलापहरूमा पनि धार्मिकमा जीवनयापनमा गर्छन् भन्छ। यो केमा खेसिनग्योमा, यो क्रिस्चियन धर्ममा, केमा क्रिस्चियन। छन्जुक्यो सिन्जादुरुन यो क्याथोलिक चर्चमा क्याथोलिक धर्म हुन्छ। छन्जुक्यो सिन्जादुल धर्म मान्ने मान्छे, क्याथोलिक धर्म मान्ने मान्छेहरू साङदाङेस मिसारुल थुरिम्य खेसिनग्यो सिन्जादुल छरम थायाङहान छुङ्ग्यो वाल्दङुल हाम्निदा। यो के गर्ने चाहिँ क्याथोलिक धर्म मान्ने मान्छेहरू चाहिँ धर्मावलम्बीहरू चाहिँ सङदाम कहाँ जानु रहेछन्, सङदाममा गएर मिसारुल थुरिम्य खेसिनग्यो। अब यहाँ मिसा भनेको यसमा पूजा गर्ने, यो छन्जुक्यो धर्मकोले मिसा गर्छ भने यो खेसिनग्योले के गर्छ कि यो खेवेमा एवै यसको पूजा गर्ने ठाउँलाई सङदाङ भन्छ, यसले गर्ने के हो मिसा भने तपाईँले जान्नुपर्ने के त खेसिनग्योमा गएर खेसिनग्यो धर्मले यहाँ लेखौँ खेसिनग्योमा खेवे हुन्छ अनि येबे हैन भने यो छन्जुक्योले के गर्छ सङदाम अनि मिसा, यो कुरा चाहिँ टिपेर नोट गरेर राख्नु होला। छन्जुक्योले सङदाम मिसा, खेसिनग्योले खेवे एबे रुल थुरिम्यान, त्यसलाई एबेलाई धर्म चाहिँ के गर्ने प्रार्थना गर्ने अथवा पूजा गर्ने। र खेसिनग्यो भनेको यो क्रिस्चियन धर्म सिन्जाजुल छरम भनेको क्रिस्चियन धर्मका धर्मावलम्बीहरूले जस्तै थायाङान छुङ्गे वाल्दङुल हामीले विभिन्न किसिमका धर्मका क्रियाकलापहरू गर्छन् भन्छ। पुलग्यो सिन्जादुरुन छरे खास येबुल थुरिम्निदा। के त बुद्ध धर्मका धर्मावलम्बीहरूले बुद्धको गुम्बामा गएर के गर्छन् येबुलुल थुरिम्निदा बुद्धको प्रार्थना गर्छन्, बुद्धको पूजा गर्छन्। अब तपाईँले यहाँ के जान्न पर्यो भने तिनवटा धर्म, 1 2 3 धर्म मेन हैन। एउटा खेसिनग्यो, 2 नम्बरमा छन्जुग्यो हैन, 3 नम्बरमा फुलग्यो। यसमा जान्न पर्ने खेवे, यो खेवेमा हुन्छ भने यो सङदाङ भन्छ भने यो केमा छल, यसमा एबुल, यसमा मिसा, यसमा एबे। यो चाहिँ टिपेर नोट गरेर राख्नु होला। यो चाहिँ यसरी धर्मको बारेमा यसमा यो हुन्छ यसमा यो हुन्छ भनेको तपाईँले क्वेसन सिम्पल आउँछ, तर धर्मको बारेमा आयो भने यो चाहिँ तपाईँको लागि इम्पोर्टेन्ट कुरा हो है।
한국에서는 예수님의 탄생일인 कोरियामा चाहिँ येशूको जन्मदिनको लागि जन्मदिन क्रिसमस भन्छ। त्यो याङ्ने अङ्ग्रेजी पात्र अनुसार के त सिब इवल 12 महिनाको इसिब ओइल वा र के गर्ने चाहिँ कोरियामा चाहिँ येशूको जन्म भनेर क्रिसमसलाई कहिले मनाइन्छ? अङ्ग्रेजी पात्रको 12 महिना 25। नेपालमा पनि विश्वमा भनौँ लगभग यो येशू क्रिस्ट चाहिँ अङ्ग्रेजी पात्रमा मनाउने भएको भएर नेपालमा पनि अङ्ग्रेजी पात्र अनुसार यही दिनमै मनाइन्छ। वा र फुछनिम वे थानसेङ इरिन भन्छ। बुद्धको जन्मदिन चाहिँ फुछनिम ओसिन्नाल भनेर भन्छ। बुद्धको जन्मदिन चाहिँ ओसिन्नाल उम्नेक कोरियन पात्र अनुसार साउल फारिल चुवारको महिना 8 तारिक। यी मोदु खोङ्युइल्लो छिजङदोय इस्मिता। यो चाहिँ सबै के त सार्वजनिक बिदा, यसलाई पनि सार्वजनिक बिदा, यसलाई पनि सार्वजनिक बिदा, यी दुई चाहिँ सबै के हुन् त खोङ्युइल्लो छिजङदोय इस्मिता, त्यसमा चाहिँ के त सार्वजनिक बिदामा समावेश गरिएको छ। खुनारी दैमेन त्यो दिन भयो भने, यी दिन भयो भने यिनी बुद्ध जन्मेको क्रिसमस होइन, बुद्ध जन्मेको दिन र येशू जन्मेको दिन यी दिनहरू दैमेन भयो भने खेवैना क्रिसमसमा खेवै हुनुभयो। छल भनेको यो बुद्धको छल हुने भयो, क्रिसमसको के हुने भयो येशूको खेवै हुने भयो होइन। सारामधुरी मानी मैम्निदा मान्छे चाहिँ भेला हुन्छन्, धेरै भेला हुन्छन्। बुद्ध मान्ने भरी छलमा, येशूको मान्ने भरी खेवैमा गएर के त मान्छेहरू भेला हुन्छन् भन्छ।